जगतमा छाएको विषयलाई धेरैलाई जानकारी भएकै विषय छ। पल शाह र एकजना नाबालिग गायिका बिचको सम्बन्धले गर्दाखेरि अहिले धेरै दर्शकको चासो बनिरहेको छ। धेरैजनाले आफ्नो अभिव्यक्तिहरू यसमा दिइरहेका छन् भने धेरैलाई अहिले यो बोल्ने क्रममा धेरै पीडा पनि परेको छ, धेरै प्रहरीको निगरानीमा पनि परिरहेका छन्। यो विषयमा हामी पनि चर्चा परिचर्चा गर्दै आएका छौँ, यसको विश्लेषण गर्दै आएका छौँ। हुन त हामीले यो विषयलाई अतिरञ्जित बनाउने प्रयास गरेका छैनौँ, तर डर भने हामीलाई पनि दिइ नै रहेको छ, धाक धम्कीहरू हामीलाई पनि आइ नै रहेका छन्। यो विषयमा आज हामीले जोड्न चाहेका छौँ आफ्नो एकदमै बलियो अभिव्यक्ति दिँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ डिल्लीराम खनाल। उहाँले नेपाली राजनीतिमा भएका विचलनलाई एकदम सिधा र तिखो विश्लेषण गर्दै आउनुभएको छ र आज यो विषयमा पनि उहाँले के भन्नुहुनेछ हामी बुझ्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के छ पल शाह र नाबालिग गायिका बिचको सम्बन्धले अहिले जुन रूप लिएको छ नि, एउटा मुद्दा, उनी त हिरासतमै पनि छन्, नायक पल शाह धेरै चर्चित नायक, के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो यति साह्रो अतिरञ्जित बनाउनु पर्ने विषय चाहिँ यो हो जस्तो मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भन्दाखेरि अब पल शाह एउटा जमेको कलाकार पनि हो र जो चाहिँ नि त्यहाँ गायिका नानी जोडिन्, अब उनी पनि अब चलेकै कलाकार।
हजुर।
हेर्नुहोस् है, यो ग्ल्यामर क्षेत्र यो बडा विचित्रको संसार रहेछ कि। जस्तो अस्ति भर्खरै म पनि करिब एक महिना जति पर्वतमा चाहिँ सुटिङकै क्रममा गएको थिएँ म।
हजुर। ग्ल्यामर क्षेत्र त तपाईँ पनि लाग्नुभयो।
होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि डाक्टर भोला रिजालले चाहिँ त्यो निर्माण गर्नुभएको फिल्म हो होइन।
हजुर।
र कथावस्तु पनि राम्रो र मलाई पनि त्यो सुहाउने किसिमको चाहिँ रोल रहेछ कि।
हजुर।
अनि स्क्रिप्ट हेर्दाखेरि ल ठिकै छ भन्ने लाग्यो। लगभग लगभग म करिब एक महिना त्यहाँ बस्दाखेरि त्यहाँ चाहिँ एउटा कस्तो हुँदो रहेछ भने त्यो युनिटमा है, मैले त्यो अरू युनिटसँग चाहिँ मैले काम गरेको छैन। पहिलो चाहिँ नि त्यो मेरो अनुभव चाहिँ कस्तो रह्यो भन्दाखेरि एक किसिम त्यो युनिटमा चाहिँ नि प्रवेश गरिसके पछाडि त्यहाँ संविधानमा बाँधिए जस्तै त्योभन्दा पनि अझ कडा चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ कानुन हुँदो रहेछ कि।
हजुर।
जस्तो आफू आफूलाई चाहिँ के के जिम्मेवारी पाइया हुन्छ नि त, त्यहाँ चाहिँ टिमले जे जिम्मेवारी दिएको हुन्छ हामीले बाहिर सुन्ने आदि इत्यादि र अनि आफू चाहिँ परिसके पछाडिको चाहिँ अनुभव चाहिँ मैले आकाश पाताल फरक देखेँ कि।
हजुर। हजुर। हजुर।
त्यहाँ छिरिक्क कसैले होइन, त्यो त अब नयाँ ठाउँ पनि भयो होइन, छिरिक्क कसैले चाहिँ त्यो ट्र्याकभन्दा बाहिर गयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ निष्कासनसम्म गर्ने, जस्तो कुनै एउटा रोल दिएको छ र चाहिँ त्यो आफूले पाएको चाहिँ जुन कलाकारले जुन रोल पाएको छ त्यसको ट्र्याकभन्दा दायाँ बायाँ गऱ्यो, अनुशासनहीन काम गर्यो भनेदेखि चाहिँ उसलाई त्यो रोलबाट पनि हटाउने अथवा कुनै किसिमको चाहिँ त्यहाँनिर चाहिँ बहिष्कारको एउटा नीति चाहिँ अवलम्बन गरिएको हुँदो रहेछ।
हजुर। हजुर।
त्यो युनिटमा छिरिसके पछाडि अब त्यस पछाडि बाहिर त अब तपाईँको चाहिँ अब कोसँग के सम्बन्ध हुन्छ, कोसँग कसो के सरोकार हुन्छ, त्यो युनिटलाई त सरोकारको विषय रहेन।
रहेन।
तर त्यो भित्र चाहिँ नि त्यहाँ आइसके पछाडि त्यो चाहिँ नि तपाईँको चाहिँ नि आफूले पाएको जिम्मेवारी पुरा नहुन्जेलसम्म चाहिँ एउटा संविधानको डोरीले चाहिँ राम्रोसँगले बाँधिनु पर्दो रहेछ कि।
हजुर।
अब रह्यो कुरो पल शाहको, पल शाह उनी पनि आफै पनि चक्लेटी हिरो होइन।
हजुर। हजुर।
अब मैले सुनेको थिएँ देवानन्द भन्ने चाहिँ नि तपाईँको कलाकारलाई कालो चाहिँ रङको चाहिँ पोसाक लगाएर हिँड्न पनि प्रतिबन्ध गरिएको थियो अरे, किनभने उनी पनि अलिकति चक्लेटी स्वभावको होइन, त्यो फेस नै त्यस्तो।
हजुर। हजुर।
र कतिपय चाहिँ नि केटीहरूले चाहिँ त्यो देख्दाखेरि आकर्षक व्यक्तित्व कति हामफाले भन्ने खालका कुराहरू पनि चाहिँ मिडियामा मैले पनि सुनेको पढेको हो।
हजुर।
अब पल शाह पनि त्यही किसिमको चाहिँ नि अब होइन, अब चक्लेटी हिरो भयो उनी। जस्तो तपाईँको चाहिँ चक्लेटी हिरोमा त शाहिद कपुरलाई पनि चाहिँ लिन्छन् नि इन्डियामा, र करिना कपुरसँग उनको चाहिँ नि सम्बन्धलाई लिएर चाहिँ तपाईँको चाहिँ नि भिडियो फुटेजहरू पनि बाहिर निकालेका थिए।
हजुर। हजुर।
त्यो भनेको नितान्त चाहिँ नि व्यक्तिको एउटा चाहिँ नि स्वतन्त्रताको कुरा हो र त्यो आफूले चाहिँ नि स्वतन्त्रता आफ्नो चाहिँ नि प्रयोग गर्दाखेरि अथवा आफ्नो अधिकार स्वतन्त्रताको अधिकार तपाईँको चाहिँ नि प्रयोग गर्दाखेरि समाजमा त्यसले चाहिँ नकारात्मक असर चाहिँ के गर्छ भन्ने चाहिँ हरेकले सोचिदिया भए अहिले यो पल र चाहिँ नि यो समीक्षा नानीको विषयले यति साह्रो चाहिँ उग्र रूप लिन्थ्यो जस्तो चाहिँ मलाई लाग्दैन कि। किनभने सम्हालिनु पर्ने पलले पनि हो र समीक्षाले पनि हो कि।
हजुर।
किन भन्दाखेरि हाम्रा समाजमा चाहिँ धेरै मूल्य र मान्यताहरूले चाहिँ स्थापित भएका कुराहरू छन्। जस्तो हामीले चाहिँ पौराणिक चाहिँ कालकै कुरा गर्ने हो भने पनि जस्तो पञ्चवटीबाट चाहिँ तपाईँको चाहिँ नि रावणले सीतालाई चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यहाँ राखे मात्रै हो नि, दरबार त लग्या होइन नि त।
अब तपाईँले यो भनिराख्दा नि एउटा नाबालिग व्यक्ति जसले प्रतिकार गर्न सक्दैन भनेर पनि भनिरहेका छन् होइन।
म त्यहाँ आउँदैछु, सुन्नु सुन्नु, होइन सुन्नु सुन्नु,
अब ललाइ फकाइ पारेर उनले चाहिँ यो खालको हरकत गरे, उनी त एउटा बालिग व्यक्तित्व, उनले त बुझ्नुपर्ने एउटा समाजको प्रतिष्ठित व्यक्ति भन्ने खालका कुराहरू पनि आएका छन् नि त।
होइन म यहाँलाई म जाँदै थिएँ, म है क्रमशः आउँदै थिएँ त्यसमा पनि। र सीतालाई तपाईँको चाहिँ नि रावणले पनि जबरजस्ती करणी गरेको चाहिँ रामायणमा पनि भेटिँदैन।
हजुर
र तपाईँको चाहिँ नि महिषासुरले पनि देवी दुर्गालाई चाहिँ नि प्रस्ताव राखेका हो, जबरजस्ती चाहिँ त्यहाँ गरेका छैनन्।
हजुर हजुर
र जसले चाहिँ तपाईँको चाहिँ जबरजस्ती चाहिँ महिला भनेको अति सम्मानित चाहिँ शब्द हो नारी है।
हजुर
जस्तो महाभारतकै कुरा गर्नुहुन्छ भने पनि तपाईँको चाहिँ नि वन पर्वमा हेर्नुहोस् न, तपाईँको चाहिँ पञ्चपाण्डव द्रौपदी चाहिँ वनवासी भएको थियो नि त। अब द्रौपदीलाई चाहिँ तपाईँको चाहिँ नि अपहरण गरेर चाहिँ जबरजस्ती गर्ने कोसिस त तपाईँको जयद्रथले गरेकै हो नि।
हजुर
जयद्रथको पनि त तपाईँको चाहिँ कसरी चाहिँ पछि होइन अवसान हुनु पर्यो। भनिसके पछाडि जुन घरमा अथवा जुन समाजमा जुन राष्ट्रमा चाहिँ तपाईँको चाहिँ नारीको सम्मान हुन्छ त्यो घर, त्यो समाज र त्यो राष्ट्र सधैँ तपाईँको चाहिँ एकदम के भन्छ त्यसलाई भन्दाखेरि तपाईँको सम्पन्नको चाहिँ तपाईँको चाहिँ दिशातर्फ अग्रसर हुन्छ कि। भनिसके पछाडि अब हामीले हाम्रो समाजमा होइन अब नारीमाथि चाहिँ हुने विभेद, अन्याय, अत्याचार होइन, अब यसलाई चाहिँ न्यूनीकरणका चाहिँ उपायहरू हामीले अवलम्बन गरिरहेका छौँ कि अथवा यसलाई चाहिँ तोडमोड गर्ने भाँड भैलो बनाउने चाहिँ अभियानतिर मुलुक चाहिँ होइन अगाडि बढिरहेको छ। त्यतातिर पनि हामीले के व्याख्या विश्लेषण त गर्न कतै चुकेका त छैनौँ। किन भन्दाखेरि एउटा कोही चाहिँ तपाईँको चाहिँ नि राजनीतिमा स्थापित हुन्छ, उसको परिवारका सदस्य चाहे जोसुकै हुने, एउटा म सानो उदाहरण दिन्छु तपाईँलाई। तपाईँको चाहिँ नि सुजाता कोइरालाको छोरीले नेपालको नागरिकता पाइन्, उनी के नेपालको नागरिकता पाउन योग्य थिइन्? कानुनले चाहिँ त्यो दिन्छ? दिँदैन थियो। तर पावरमा भइसके पछाडि पद पावर र चाहिँ तपाईँको चाहिँ नि प्रभावमा परेर चाहिँ उनलाई चाहिँ दिलाइयो। र त्यही जस्तो चाहिँ नि तपाईँको चाहिँ त्यो केसमा जोडिएका अरू कयौँ चाहिँ महिलाहरू चाहिँ नागरिकताबाट वञ्चित भएका छन् मुलुकमा होइन। भनिसके पछाडि तपाईँको चाहिँ एउटा क्षेत्र जुन कलाकारिता क्षेत्र हो त्यो आफैमा चाहिँ तपाईँको प्रशंसनीय क्षेत्र हो र चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ त्यो क्षेत्रबाट चाहिँ दर्शकहरूले अति सम्मान गर्ने चाहिँ कलाकारहरू हुन्। र मैले पनि चाहिँ अब त्यो समीक्षा नानीको गाना त भयङ्कर मन पराएको हो, कहाँ आउँछ नि घुमेर यो बालपनको उमेर, सम्झन्छु म आफ्नो बालपन पनि कि एकदम रोमाञ्चित पनि हुन्छ।
हजुर।
तर अब तपाईँले जुन भन्नुभयो एउटा नाबालिगलाई चाहिँ त्यसरी चाहिँ फकाइ फुले आदि इत्यादि भन्ने कुरा गर्नुभयो, त्यसो भए यसो गरौँ न त, संसारमा विज्ञानले के के उन्नति प्रगति गर्यो, कुन कुन चाहिँ नि तपाईँको चाहिँ नि स्वास्थ्य परीक्षण गर्ने उपकरणहरू के कस्तो चाहिँ नि तहसम्म चाहिँ निर्माण भयो त संसारमा। र समीक्षाकै विषयलाई लिएर जाँदाखेरि पल शाह र समीक्षाको मात्रै चाहिँ तपाईँको चाहिँ त्यो शारीरिक सम्बन्ध भयो कि समीक्षासँग अरू अरू पुरुषहरूको पनि चाहिँ तपाईँको शारीरिक सम्बन्ध छ, त्यो हेर्ने कि नहेर्ने?
फेरि तपाईँ यहाँ त ती नाबालिग गायिकाको अझ चरित्र हत्या गर्नतिर लाग्दै हुन्छ नि तपाईँ त, फेरि
तपाईँले अझै कुरो बुझ्नु भएन कि मेरो, मैले के भनिरहेको छु सुन्नु सुन्नु, यो त आइसक्यो त मिडियामा।
अरूसँग पनि सम्बन्ध छ भनेर भन्न खोज्नु भएको हो।
मैले चाहिँ के मिडियामा सुन्नै नहुने, मैले पढ्नै नहुने, हेर्नै नहुने हो र त्यो मेरो अपराध हो। आइसकेका छन् कुराहरू, उछालिएका छन् होइन। त्यसो भए हुनाले आफ्नो चरित्र कस्तो छ त्यो पनि हेर्नुपर्छ। हाम्रो चाहिँ स्वभाव कस्तो छ भने तपाईँलाई मैले एउटा उम्लाले चाहिँ यो खराब हो भनेर त देखाइराखेको हुन्छ नि, बाँकी उम्ला त म आफूतिर फर्किराखेका हुन्छ नि। त्यसमा पनि सूक्ष्म चाहिँ तपाईँको अनुसन्धान गरिनु पो पर्ने हो कि होइन? प्रशासनले चाहिँ तपाईँको चाहिँ त्यो गरिराखेका होला। किनभने प्रशासन अब हामी चाहिँ त्यो कस्तो छ भने मैले देखिरहेको छु अदालतमै जाने तपाईँको चाहिँ नाराबाजी गर्ने होइन, होहल्ला गर्ने, आफै न्यायाधीश आफै वकिल आफै प्रहरी आफै अनुसन्धान अधिकृत भएर चाहिँ होहल्ला गरिसके यसले चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि न्यायलाई प्रतिकूल असर पार्ने काम पनि गर्नु हुँदैन थियो, त्यो पनि भयो। तर त्यसो भए हुनाले मेरो आग्रह के मात्रै हो भने तपाईँको चाहिँ नि कुनै पनि चाहिँ तपाईँको चाहिँ महिलालाई जो तपाईँले जुन भन्नुभयो एउटा नाबालिग, त्यहाँ नाबालिगको चाहिँ मैले पहिलेदेखि नै एउटा कुरो के उठाइराखेको छु भने यो जुन 18 वर्ष हदमा तोकिएको छ नि त, यो चाहिँ गलत छ है।
हजुर
किन भन्दाखेरि तपाईँको विभिन्न चाहिँ विचित्र विचित्र संसारका चाहिँ तपाईँको चाहिँ खोजेर हेर्नुहोस् गुगलतिर युट्युबतिर होइन, अथवा सञ्चार माध्यममा चाहिँ तपाईँले खोजेर हेर्नुहोस्, तपाईँको चाहिँ 11-12 वर्षमा पनि आमा बनेका चाहिँ बालिकाहरू भेटिएका छन् कि होइन।
हजुर
भनिसके पछाडि त त्यतिकै त चाहिँ गर्भवती भएनन् होला ती बालिका होइन।
हजुर
त्यसो भए हुनाले मेरो भनाइ के हो भने पहिले पहिले चाहिँ तपाईँको चाहिँ नि याद गर्नुभयो होला तपाईँले, समसुद्दिन खानले चाहिँ पशुपतिनाथको मन्दिर 3 पल्ट ध्वस्त पारे भन्ने इतिहास त तपाईँले सुन्नुभयो नि। त्यो सँगसँगै चाहिँ के थियो भन्दाखेरि उनीहरू चाहिँ यहाँ प्रवेश गरिसकेपछि नेपालका चाहिँ तपाईँको चाहिँ छोरीचेलीहरूलाई चाहिँ बलात्कार, उनीहरूका सेनाले बलात्कार गरेको इतिहास पनि छ नि त हामीसँग।
हजुर
तर पछि अनुसन्धान गर्दै जाँदाखेरि सबैलाई चाहिँ उनीहरूले चाहिँ छोएका चलाएका बलात्कार गरेका थिएनन्।
हजुर
जसको चाहिँ सिउँदोमा सिन्दुर छ होइन, यहाँ चाहिँ पोते छ, तपाईँको चाहिँ होइन चुराहरू लगाएका छन् भनेपछि यो विवाहित रहेछ है भने विवाहित चाहिँ महिलाहरूलाई चाहिँ छुरी चलाउने गरेका थिएन, अविवाहित नै बलात्कारको शिकार भएका थिए। र हाम्रा पुर्खाहरूले के गरे भन्दाखेरि बालविवाह जुन भनिन्छ नि त, सानै उमेरदेखि चाहिँ विवाह गरिदिइसके पछाडि तपाईँको चाहिँ नि सिन्दुर होइन पोते भइसके पछाडि अनि पछि 3 पल्टसम्म आयो भने नि त मैले, अनि त्यो भएपछि बलात्कारबाट जोगाउनको निमित्त पनि हाम्रा पुर्खाहरूले चाहिँ त्यो एउटा चाहिँ नि
हजुर सानैमा बिहे गरिदिएको चलन होइन त?
त्यो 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 चाहिँ त्यही भयो कि।
हजुर
त्यसो भए हुनाले अब अहिले आएर चाहिँ के छ, मैले पहिलेदेखि नै भनिरहेको छु एउटा कुरो, कुनै पनि चाहिँ नि तपाईँको चाहिँ स्वस्थ बालिका होइन रजस्वला भएपछि यौन सम्पर्क गर्नको निमित्त चाहिँ नि उपयुक्त उमेर हो भनिन्छ।
हजुर
तर यहाँ चाहिँ लम्ब्याएर 18 वर्ष पुर्याइयो र त्यसलाई चाहिँ नि 16मा पो झार्ने हो कि?
हजुर।
किनभने 16 वर्षका चाहिँ नि हाम्रा चाहिँ नि दिदीबहिनीहरू होइन आमा भएका चाहिँ उदाहरण त हामीसँग यत्र तत्र सर्वत्र छ नि त। अनि कानुनले चाहिँ 18 वर्षमा मात्रै चाहिँ तपाईँको चाहिँ विवाह गर भनेर यदि त्यसो हो भनेदेखि त कानुनले चाहिँ कोही पनि चाहिँ तपाईँको संविधानले चाहिँ अख्तियार गरेको चाहिँ नि एउटा प्रसङ्ग म भनिदिन्छु, कोही पनि चाहिँ नि युवा अथवा युवती कोही पनि नेपाली नागरिक तपाईँको चाहिँ नि बेरोजगार छ भने होइन उसलाई चाहिँ नि रोजगार अनिवार्य दिनैपर्छ, यो मौलिक हक भनेर राखेको छ कि। त्यसो हो भनेदेखि पाए त सबै कुरो लेख्दैमा हुन्छ, व्यवहारिक पक्ष हेर केलाउनु पर्छ पर्दैन थियो। किन भन्दाखेरि यो
होइन ल, 16 वर्ष पुर्याउने प्रसङ्ग तपाईँले जोड्नुभयो, अब 15 वर्षमा बलात्कृत भयो भने चाहिँ के गर्ने नि?
है त्यो त चाहिँ तपाईँको चाहिँ नि कानुन जस्तो अहिले पनि त मैले के भनिरहेको छु भने जस्तो 18 वर्ष जुन हदम्याद तोकिएको छ नि त, समीक्षाको त उमेर त्यति भएको छैन नि त।
हजुर।
कानुनले चाहिँ के सजाय दिन्छ त्यो त चाहिँ कानुन अनुसारको सजाय त पलले पनि उन्मुक्ति पाउनुपर्छ त मैले भने होइन नि त। किनभने होइन नि मैले के भनिरहेको छु
तर आशय चाहिँ त्यही देखियो नि त फेरि, किनभने कानुन संविधानै संशोधन गर्नु पऱ्यो, कानुनै संशोधन गर्नु पऱ्यो, 16 वर्ष ल्याउनु पऱ्यो भनेपछि त अहिले पललाई जोगाउनलाई मात्रै भने जस्तो देखियो।
होइन होइन यस्तो हुन्छ नि त। ल मानिलिउँ आजकै मितिमा 16 वर्षमा चाहिँ हदम्याद झारियो होइन भनेपछि यो संविधान त आज नै संशोधन भयो, पलको केस त अगाडिकै चाहिँ जुन हुन्छ नि त धारा उपधारा जे छ संविधानले कानुनले व्याख्या गरे त्यो पहिलेकै चाहिँ नियम लागु हुन्छ नि त, अहिलेकोले लागु हुँदैन नि त। कुरो चाहिँ त्यसो हो। त्यसो भए हुनाले होइन त्यहाँ प्रश्न के भनेको छ भने तपाईँको चाहिँ नि संविधानमा कानुनमै प्रश्न के छ भने 18 वर्षभन्दा कम उमेरको महिलासँग होइन तपाईँको चाहिँ नि मिलेमतोमै शारीरिक सम्पर्क गरेको भए तापनि यसलाई बलात्कारै मानिनेछ भनेको छ नि त।
त्यसो भए पल जोगिँदैनन्। अच्छा हजुर।
अनि त्यसो भए हुनाले अनि म संविधानभन्दा माथि त होइन नि त, पल पनि होइन र समीक्षा पनि होइन। र अर्को कुरो तपाईँलाई मैले यहाँ निवेदन गरेँ, जस्तो समीक्षाको तर्फबाट जुन चाहिँ नि तपाईँको चाहिँ त्यहाँ बलात्कार मलाई पलले गर्यो भनेर जुन क्लेम उनले गरेका छिन् र यो चाहिँ पछि गलत साबित भयो भने समीक्षाको हकमा चाहिँ के हुने? यो कानुन किन मौन छ त यो विषयमा? उनलाई चाहिँ तपाईँको चाहिँ पलको चाहिँ मानहानि र क्षतिपूर्ति पाउने कि नपाउने
होइन, यस्तो गलत गर्यो भने दण्ड सजाय हुन्छ भनेर भनिएको छ कानुनमा। त्यो पनि
होइन त कुन हदसम्मको त? जस्तै त 12 वर्षभन्दा तपाईँको चाहिँ नि 11 वर्ष होइन 11 महिना 29 दिन भनेको छैन नि त फेरि पलको विषयमा त। किनभने न्याय भनेको जस्तो आँखा बाँधिएको छ होइन, तराजु यसरी राखेको छ, किनभने तौलमा सबैलाई बराबर हुनु पऱ्यो नि त। यहाँ त चाहिँ तपाईँको चाहिँ मिलुन्जेल चाहिँ चमत्कार अनि अलिकति केही कुरो टेडिङ मेडिङ भयो कि अनि बलात्कार, यस्ता केसहरू धेरै छन् मुलुकमा
तपाईँको भनाइको आशय चाहिँ पललाई फसाउनै खोजिएको हो भन्ने तपाईँको आशय होइन त?
होइन। अब यो सञ्चार माध्यममा अब जे कुराहरू आए र यो कुरो तपाईँलाई मैले भनिदिन्छु आज। ल यो कुरो चाहिँ मलाई लगभग लगभग 1.5 महिना अगाडि थाहा थियो।
हजुर
मैले आज चाहिँ नि मैले नामै किटान गरेर भनिदिएँ। तपाईँको चाहिँ त्यही चाहिँ जुन मैले अघि निवेदन गरेँ नि यहाँलाई, पर्वतमा म झन्डै 1 महिना रहेँ भन्दाखेरि हामी चाहिँ यहाँबाट काठमाडौँबाट पर्वततर्फ जाँदाखेरि गाडीमा मुन्द्रे त चिन्नुहुन्छ नि तपाईँ, जितु नेपाल त्यो फिल्मको चाहिँ नि उनी नायक है, अनि साम्राज्ञी नायिका र एउटा गाउँको चाहिँ नि एउटा राम्रै रोल छ मेरो पनि।
हजुर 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 हजुर
र त्यो जाँदाखेरि त्यो जिपमा चाहिँ मुन्द्रे मसँगै थियौँ कि जितु नेपाल।
हजुर
अनि यस्तै कुराकानी हुँदै गयो हुँदै गयो हुँदै गयो र पल त फस्छ कि क्या हो भन्ने कुरो चाहिँ उसले गरेको थियो जितुले।
हजुर
अनि उनलाई अब कसले म्यासेज गरिदिएर छ, किनभने उनी पनि त्यही क्षेत्र हो नि त, फसाउँछन् कि क्या, बार्गेनिङ चाहिँ चल्दैछ है भनेर मलाई जितुले भनेकै हो त्यो गाडीमा।
हजुर
अब दबाउँछन् कि यो उछालिन्छ के हो यसै भन्न सकिएन दाइ भनेर जितुले चाहिँ मलाई भनेकै हो।
भनेपछि योभन्दा अगाडि नै तपाईँलाई जानकारी थियो।
मलाई जानकारी छ, तर यति साह्रो हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ कि, किन भन्दा क्षेत्र
योजना तपाईँको भनाइअनुसार पललाई फसाउने योजना पहिलेदेखि नै बुनिँदै थियो,
पहिलेदेखि तानाभुना थियो रहेछ, फसाउनै खोज्या।
फसाउनै खोजेको हो
त्यो लिङ्क अहिले पनि जितुसँग सुरक्षित होला, सायद उसले डिलिट गरेको छैन भने। त्यतिसम्म चाहिँ तपाईँको चाहिँ यिनीहरू चाहिँ लागेका छन् हो नि।
पललाई फसाउन।
तर फेरि हेर्नुहोस् है, पलसँग मेरो चिनजान पनि छैन, न मेरा उनी आमापट्टिका न मामापट्टिका, समीक्षा अधिकारी होइन।
तपाईँ कतै झुटो त बोल्दै हुनुहुन्न?
दिल्लीराम खनालले आजसम्म कुनै पनि चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ताको क्रममा चाहिँ झुटो बोलेको एउटा मात्रै चाहिँ उदाहरण प्रमाण लिएर आउनुहोस्।
प्रष्ट बोलेको अथवा सत्य बोलेको प्रमाणहरू केही छ तपाईँसँग?
गलत भइदियो भए त मलाई पनि अरूलाई जस्तो खोरमा हालिहाल्थेँ नि। खोरमा नि गएको छ नि त नचाहिने नचाहिने बोल्नेहरू गएको छैनन् र। त्यही हो मेरो त सिधा कुरो।
त्यो होइन म भन्नुहुन्छ तपाईँ आफूले आफूलाई।
त होइन, देखाउनुहोस् न त, देखाउनु पऱ्यो नि त तपाईँहरूले। त चाहिँ यहाँ चुकिया छस् है, तर यो कुरो चाहिँ असत्य छ, तैँले यहाँ गलत बोले भन्नु पऱ्यो नि त। तपाईँ त अन्तर्वार्ता लिन आइसके पछाडि त त्यस्ता कुराहरू त राखेर आउनु पऱ्यो नि त, होइन र?
मनोरञ्जन क्षेत्रमा भिज्नुभयो, थाहा पाउनुभयो मनोरञ्जन क्षेत्रभित्र कस्तो कुरो हुँदो रहेछ, त्यही भएर तपाईँ पल शाहलाई जोगाउनुतिर लाग्नुभयो होइन त?
होइन त्यहाँ अनि समीक्षा चाहिँ के पशुपतिनाथको पुजारी हुन् र?
गायिका हुन्।
हो, अनि क्षेत्र एउटै हो भनिरहेको छु त, नायक हुनुपर्छ भन्ने त छैन नि त। गायिका क्षेत्र त आखिर त्यही हो नि त, कलाकारिता क्षेत्र होइन र। उनीहरूले मैले के भनिरहेको छु भने गल्ती सबैबाट हुन्छन् होइन, कसैको पनि तपाईँको चाहिँ के हुन्छ भने दोषै नभएको चाहिँ तपाईँको चाहिँ वंश त कहीँ छैन होला।
हजुर
भगवान्का विषयमा पनि तपाईँको चाहिँ कुरा त उठ्छन् नि, उठ्दैनन् र। त्यसो हुनाले आफूले आफूलाई सम्हाल्नु पर्ने, सम्हालिनु पर्ने चाहिँ नि उमेरको पनि चाहिँ नि अलिकति ख्याल गर्नुपर्छ कि। कानुनले 18 भनेको छ, अब के भन्छ अरे भने तपाईँलाई म अर्को भनिदिन्छु, एउटा उदाहरण दिन्छु। मानिलिउँ तपाईँ र म चाहिँ नि ल पूर्व चाहिँ झापा जानु पर्यो, गाडी ड्राइभ मैले गरेको छु, ल है यहाँ चाहिँ गैरीगाउँ पेट्रोल पम्पमा चाहिँ ल है बिहान चाहिँ 6 बजी भेला हौँ भने तपाईँहरू पनि आइपुग्नु, म पनि गाडी लिएर आएँ। अब जानु पऱ्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि कोटेश्वर हुँदै जानु पऱ्यो नि त, यो चाहिँ बनेपा बर्दिवास सडक खण्ड हुँदै होइन, छिटो बाटो त यही छ अहिलेको, पहिलेको जस्तो मुमिन घुमिरहनु परेन।
हजुर
अनि घरमा टन्न खाएको छु, बिहान ब्रेकफास्ट मनग्गै खाएँ।
हजुर हजुर
अब तपाईँहरू के भन्नुहुन्छ, मैले गाडी ड्राइभ गरेर अगाडि गइसकेपछि कोटेश्वर पुगिसके पछाडि छ नि, अब के भन्नुहुन्छ तपाईँहरू भनेदेखि ए खनाल सर गाडी रोक्नु एकछिन, यहाँ चाहिँ तातो तातो चाहिँ चना पनि रहेछ अन्डा पनि रहेछ खाउँ भन्नुभयो तपाईँले। अब म के भन्छु, कहाँको यहाँ अन्डा र चाहिँ चियामा भुल्छौ साथीभाइ हो, उहाँ खुरकोट पुगौँ न मजाले चाहिँ कोसीका माछा र भात खाउँला भनिदिएँ मैले। किन भोकाको भन्छ अरे तपाईँको डाँडाबारी खाउँ, अघाएको भन्छ अरे डाँडाबारी खाउँ। सायद समीक्षालाई पनि चाहिँ त्यो डाँडाबारी नै खाउँ भन्ने चाहिँ अलिकति चाहिँ हतार भयो हो कि, त्यो पनि खोज्नु पऱ्यो नि त, अनुसन्धान गर्ने अधिकृतले खोज्नु परेन।
एउटा नाबालिग व्यक्तिलाई आक्षेप लगाउँदै हुन्छ तपाईँ,
मैले आफै लगाएको छुइनँ तपाईँले अझै कुरो
किन उसको विवेक हुँदैन, उसको जुन एउटा विवेक पनि त्यति छिपिएको हुँदैन अथवा त्यति ज्ञान पलाइसकेको हुँदैन, त्यो कारणले गर्दा नाबालिग भनिएको हो नि त सर। तपाईँ यसरी आरोप लगाउँदै हुन्छ फेरि।
तरिका तपाईँको यही एउटा चाहिँ समस्या छ। मैले के भनिरहेको छु भनेदेखि त्यो हुन्छ, यो चाहिँ नि टिनेज भन्छ नि, टिनेजर्स, यो 13, 14, 15, 16, 17 यो डेन्जर उमेर हो के। यो कसैले रोकेर रोक्दा पनि रोकिँदैन, छेक्दा पनि छेकिँदैन। यस्ता त चाहिँ तपाईँको अहिले म भनिदिन्छु, अपवाददेखि बाहेक तपाईँको चाहिँ नि हरेक घर घरमा यो समस्या छ। तर अब के हो त भन्दाखेरि चाहिँ तपाईँको समुद्रमा त माछा कति छन् तपाईँले गर्न सक्नुहुन्छ? मछुवारोले जाल हान्ने हो नि त, अब कोही के पर्छन् पर्छन्, सबै समुद्रका माछा आउने हुन् र त्यही जालमा चाहिँ पल्सा परे हो
मछुवारे भयो,
भयो। तपाईँको मछुवारे होइन माछा भयो, बल्छीमा चाहिँ ऊ हुने हो कि हो।
माछो चाहिँ भयो, जालमा पर्यो। पक्कै पनि तपाईँले आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो र अहिलेको एकदम चर्चाको विषय रहेको यो नेपाली चलचित्र जगतको यो विषयमा विश्लेषण गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तर एउटा कुरो तपाईँहरूले चाहिँ के बुझ्नुहोस् भनेदेखि नि, यो बडा विचित्र छ कि यो यौनको मामिलामा नि।
हजुर,
जस्तो पहिले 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 चाहिँ तपाईँको चाहिँ नि सत्यकथा तथ्यकथाहरू आउँथ्यो नि, अहिले यो नेट इन्टरनेटको पहुँचभन्दा त्यति बेला हामी बाहिरै थियौँ।
किताबमा पढ्नु पर्थ्यो
तपाईँहरूले चाहिँ अब त्यो याद गर्नुभयो कि याद गर्नु भएन होइन?
होइन, सामान्य कुरादेखि यौनका कुरासम्म किताबमै पढ्नु पर्थ्यो।
होइन, त्यो त त्यो बेलाको समय नै त्यस्तै थियो नि त।
हजुर
अब यहाँ एउटा केस अचम्मको छ। अब तपाईँहरूलाई भन्दाखेरि अब यो खनालले चाहिँ यो अलिक बढी नै भन्यो कि भन्नुहुन्छ होला होइन।
हजुर जाँदा जाँदा यो पनि सुनिदिउँ नि त।
अब यो सत्य कथाबानी हो चाहिँ नि, मैले चाहिँ आजभन्दा लगभग लगभग 22-25 वर्ष अगाडि नै पढे जस्तो लाग्छ होइन। पश्चिम बुटवलतिरको केस हो यो।
हजुर।
आमा बिते कि होइन, अब छोरी घरमा, बाउ छोरी, अनि लडाइँ फकाइ के के गरेछ बाउ चाहिँले तपाईँको चाहिँ नि छोरीसँग नै तपाईँको चाहिँ शारीरिक सम्बन्ध भएछ।
हजुर। हजुर। हजुर।
भयो, कति वर्षदेखि चलिराखेको थियो। पछि अब छोरी चाहिँ अब हुर्किँदै गइसके पछाडि अब कुटुम्बहरू त आउँछन् नि त माग्ने, अब त्यो होइन, हामी पनि अरूका छोरी ल्याउने, हामीले नि अरूलाई दिने हो, संसार चलेकै यसरी छ नि त।
हजुर।
अनि सुरक्षित चाहिँ नि अब यौन सम्पर्क चाहिँ गरेका छन्। पछि चाहिँ नि अब विवाह गरेर चाहिँ नि अब होइन, अब पठाए बिदा गरे छोरी। अब उनलाई चाहिँ नि के भएछ भने बाबु चाहिँलाई हप्ता 10 दिन पछाडि फेरि अब छोरीलाई भेट्न मन लाग्यो भनौँ न, उनलाई चाहिँ नि यौनको आतुरता बढेछ फेरि।
हजुर।
अनि छोरीको घरमा गइसके पछाडि अब सम्झिआएको राम्रै त हो नि होइन, भलाकुसारी भयो। यसको चाहिँ नि आमा सानैमा बिते कि धेरै व्यवहारहरू थिए सम्झी साहब, छोरी मसँगै सुतोस् है भनेछ। अब आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही, हप्तौँ भइसक्यो, सधैँ बाउ छोरीसँगै सुत्ने भन्छन्, के हो यो कुरो? अन्त यसो निगरानी बढाइसके पछाडि रङ्गियास समातेछन्। त्यो समातिसके पछाडि त अब समाजले त यस्ता कुराहरू त पचाउँदैन नि त।
हजुर।
अनि उनीहरूलाई त्यहाँबाट चाहिँ नि लखेटिसके पछाडि यता घरमा पनि अब त्यो हल्ला चल्यो नि त, उनीहरू आफ्नो घरमा पनि जान सकेनन्, अब त्यहाँ बस्ने कुरो भएन। जङ्गलतिरै चाहिँ तपाईँको चाहिँ भौतारिएर गिठा भ्याकुर के के भेट्छन्, त्यही खाँदै चाहिँ जीविका चलाइरहेको छन्। पछि छोरो जन्मिएछ। अब छोरो चाहिँ कसरी चाहिँ अब चाहिँ जन्मियो भन्नुहुन्छ भने अब त्यसको चाहिँ बिचरा पहिचानको, यहाँ अहिले पहिचानका राजनीतिका कुरा गर्छन् नि यहाँ, के पहिचान त? अब चाहिँ नि त्यो के त नाता सम्बन्ध के भयो त होइन? नियमले चाहिँ नि अब छोरीको छोरो नाति हुनुपर्ने, तर अब उसले चाहिँ भ्रूण त उसको हो नि त, नाति होइन, तर छोरो भयो होइन।
नाति।
बाउको छोरो भनेपछि चाहिँ नि अब आफ्नो भाइ पनि भयो त, अब त्यो जसले चाहिँ बच्चा जन्मायो भाइ पनि भयो नि त, छोरो पनि भयो भाइ पनि। यस्ता यस्ता चाहिँ नि अब तपाईँको समाजमा हुन्छन् यी यस्ता कुराहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि अब न्यूनीकरण गर्ने उपाय, नैतिक शिक्षाका कुराहरू, आचरणका
आफैले आफै न्यूनीकरण गर्नु पर्यो, अरूले गर्दैन भन्न खोज्नु होइन?
होइन, त्यसमा चाहिँ तपाईँको राज्य पक्षले पनि चाहिँ अलिकति चासो र चिन्ता चाहिँ त्यहाँ राख्नुपर्छ कि।
हजुर।
किन भन्दाखेरि जस्तो अहिले हामीलाई के गरिएको छ भन्दाखेरि चाहिँ नि हाम्रा चाहिँ नि लालाबालाहरूलाई यो चाहिँ तथाकथित यो हुँदा पनि नभएको, यो चाहिँ कहीँ कता पनि छँदा नि छैन, हुँदा नि होइन। यो कोरोनाको चाहिँ आवरणमा अहिले सानैदेखि चाहिँ यो अनलाइन क्लास भनेर चाहिँ भन्यो नि त, केटाकेटीहरू अहिलेदेखि नै बिग्रिन थालिसके।
हजुर।
हेर्नुहोस्, सानसानो उमेरका चाहिँ केटाकेटीहरूलाई चाहिँ अब चाहिँ अनलाइन क्लास भनेको छ। अब युट्युब चाहिँ अब खाना खुवाउँदाखेरि युट्युब नखोलिदिकन हुँदैन, अनि दुनियाँ दिवाना चाहिँ अहिलेदेखि नै हेर्न थालिसके, यो के हो त्यो के हो भनेर अब चाहिँ त्यो हुन थालिसक्यो। भनिसके पछाडि मैले भन्न खोजेको के मात्रै भने राज्यले चाहिँ नि आफ्नो राष्ट्रमा भएका लालाबालाहरूलाई चाहिँ नि होइन कुन किसिमको चाहिँ नि पढाइको चाहिँ कोर्स दिने, के राख्ने कोर्समा, जस्तो शिशुलाई कति के दिने, एक कक्षा 2028 सालसम्म त त्यो व्यवस्थित थियो नि त शिक्षा प्रणाली। राजा महेन्द्रको चाहिँ तपाईँको स्वर्गारोहण पश्चात नै सबै भताभुङ्ग भयो मुलुक। त्यसो भए हुनाले मैले नेपालको मात्रै चाहिँ यो प्रसङ्ग गरिरहेको छुइनँ, यो संसारभरिका चाहिँ बालबालिकाहरूलाई चाहिँ तपाईँको चाहिँ यथेष्ट चाहिँ तपाईँको चाहिँ ज्ञान गुणका चाहिँ होइन खुराकहरूको सम्मिश्रण सहितको चाहिँ पाठ्यक्रम हामीले चाहिँ राख्न सक्यौँ भनेदेखि र त्यतिले मात्रै पनि पुग्दैन।
राम्रो बना, त्यसो गर्यो भने चाहिँ समाज पनि राम्रो हुँदै जान्छ होइन त?
र तपाईँको चाहिँ खानपानमा पनि विशेष चाहिँ जस्तो गर्भिणी चाहिँ कोही महिला छन् भने होइन पौष्टिक तत्त्वको चाहिँ त्यो महिलाले चाहिँ खाना पायो भने बिचरा चाहिँ आमाले खाएको त सबै चाहिँ बच्चालाई जाने हो नि त, बच्चा पनि स्वस्थ जन्मिने र चाहिँ आमा पनि स्वस्थ हुने, यी कुराहरू हुन्छन्। अब हामीलाई त केही मतलब भएन, बिचरा चाहिँ सुत्केरी महिला छन्, बिचरा अब चाहिँ गरिबीको चाहिँ चरम अभाव छ मुलुकमा होइन। अब यी सारा कुराहरूले चाहिँ गर्दाखेरि अब जे पायो त्यही खानु परेको छ, पेट भर्नै पर्यो। अब यो चाहिँ तपाईँको ल तपाईँलाई मैले आज भन्दै मैले अरुणा उप्रेतीको चाहिँ नि अन्तर्वार्ता मैले सुनेको थिएँ। चाउचाउ फ्याक्ट्रीमा काम गर्ने कुनै पनि चाहिँ तपाईँको कामदारहरूले त्यो चाउचाउ नै खाँदैनन्, तर हामीलाई चाहिँ पोषणयुक्त भनेर खुवाइयो, त्यो चाहिँ तपाईँको चाहिँ स्लो पोइजन त्यो खुवाइरहेछौँ हामीले। मान्छे हाम्रा भावी सन्तान चाहिँ कस्तो जन्मिने भयो यो देशमा भन्ने कुराको चाहिँ त्राइमामको अवस्था छ। र अर्को कुरो तपाईँले के पनि बुझ्नुहोस् भनेदेखि अहिले चाहिँ तपाईँको चाहिँ यो काण्ड जुन तपाईँले पल समीक्षाको चाहिँ जुन कुराहरू अहिले यहाँ उठाल्नुभयो नि, यो भइरहँदाखेरि मैले चाहिँ अन्य अन्य चाहिँ तपाईँको चाहिँ हेरेँ धेरै चाहिँ तपाईँको चाहिँ यति चाहिँ भयावह स्थिति छ यो मुलुकमा है।
हजुर। हजुर।
तपाईँको चाहिँ नि मैले चाहिँ नि दुई चारजना मेरो चाहिँ नि तपाईँको चाहिँ प्रहरी साथीभाइहरू हुनुहुन्छ कि के हो यस्तो यो चाहिँ भन्दाखेरि ए खनाजी यो कुरा गरेर साध्य छैन। अहिले पनि तपाईँको चाहिँ नि यो हामीले जुन अन्तर्वार्ताको क्रम अहिले लगभग लगभग अन्तिम होइन क्षणमा आएछौँ नि हामी। ल यही समयमा अहिले एकैचोटि चाहिँ नि तपाईँको चाहिँ काठमाडौँ उपत्यका, विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर यो तिनवटा त त्यति पनि परेन। ल पर परका चाहिँ रिसोर्ट सिसोर्टतिरका कुरा भएन, रिङ रोडभित्रकै तपाईँको चाहिँ सबै चाहिँ गेस्ट हाउसमा चाहिँ एकैचोटि छापा हान्ने हो भने नि लगभग लगभग तपाईँको चाहिँ 20 देखि 30 हजार जोडीलाई चाहिँ तपाईँको रङ्गेहात प्रहरीले समाउन सक्छ।
त्यो पनि नाबालिगहरू।
नाबालिग त तपाईँले चाहिँ पोखराको काण्ड सुन्नु भएन, 14 वर्षकीको चाहिँ यति हजार रेट एक आइसक्यो त मिडियामा, 16 वर्षकीको चाहिँ यति, 17को यति, 18को यति, तपाईँको चाहिँ त्यहाँ कति 13 वर्षदेखिको चाहिँ तपाईँको चाहिँ रेट नाकबडा बढ्छ। अरू तपाईँको 50, 55, 60 वर्षसम्मका यौन कर्मीहरू चाहिँ सक्रिय छन् मुलुकमा। हामीले चाहिँ राज्यले व्यवस्थापन किन गर्न सकेन ल भन्नुहोस् त मलाई। अनि एकजना राजदूतले भने तपाईँले सुन्नुभयो, यहाँ त सबै चाहिँ तपाईँको मेन पावरका दलालहरू राजदूत हुन्थेन पैसा बुझाएर साउदीमा पठाउँदाखेरि।